Hello, welcome back to my new vlog video. सबैजना साथीहरूलाई स्वागत छ। तपाईँहरू कस्तो हुनुहुन्छ साथीहरू? I hope पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ हाम्रो ऋतिकोनी भाग 5 को लागि चाहिँ हामी सुटको लागि चाहिँ लोकेसन खोज्न गइरहेका छौँ। अनि यहाँ हामी चाहिँ अहिले थोरै छौँ भनौँ न कलाकारहरू चाहिँ। अहिले एकजना कलाकार मानसिंह चाहिँ होइन प्रहरी थिएन जो तिनी चाहिँ अहिले उनको रोल नभएको कारणले गर्दा उनी चाहिँ आएनन्। अनि आज यति नै छ हाम्रो ग्रुपको चाहिँ सुट, त्यही भएर चाहिँ आज हामी यतिमै उ गर्छौँ, एडजस्ट गर्छौँ। हेर्नुहोस् आज तपाईँलाई म खतरा खतरा लोकेसन देखाउँछु है गाइस। ओके
ठ्याक्क यो
ल हाम्रो यहाँ सुट अब हुन्छ हिँडेको, अनि ठ्याक्क लगाएर
हाँसो मात्रै हिँड है, हाँसो मात्रै हिँड्ने।
हाँ
यत्रो बाटो हिँड्दासम्म त हात त समाति जान्छ त।
रेडी छौ काकु? ल ओके।
गाइस, हामी यहाँ सुटिङ गराउन आएका छौँ। म दाइ एउटा देख्न सक्नुहुन्छ यहाँ। अनि यहाँ
गर्दा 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 हाम्रो कटनतिर हुन्छ क्या।
पाँडेजीलाई।
हाम्रो पछाडि घर पछाडि ढिक छ नि, कसैको बनाउनु
फाइनली गाइस होइन हामी चाहिँ अब भेरीको किनारमा पुग्दैछौँ। अनि लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला हाम्रो पाण्डे काका होइन।
हेलो गाइस,
के छ त हाम्रो पाण्डे काकाको हालखबर?
एकदम दामी छ होइन। र सबैले चाहिँ यो हाम्रो नाटकलाई चाहिँ एकदमै सपोर्ट गर्नु होला होइन।
अलि ठ्याक्क
म चाहिँ त्यही भन्न चाहन्छु।
अनि यो क्यारेक्टरमा खेल्न पाउँदा चाहिँ कस्तो लाग्छ आफूले आफूलाई?
यो क्यारेक्टरमा खेल्न पाउँदा चाहिँ मलाई एकदमै देखाउँछ कि
गाडीले डिस्टर्ब गरे जस्तो छ धुलो यस्तो छ हाम्रो नेपालको रोड होइन गाइज, केही छैन अब। ल है साथीहरू, हाम्रो यो ऋतिकोनी सिरियल भाग 5मा चाहिँ होइन काम गर्न एकदमै गाह्रो छ भनौँ न। किन भन्दाखेरि चाहिँ होइन यहाँ घामलाई घाम पानीलाई पानी नभनिकन चाहिँ हामीले दिन रात काम गरिरहेका छौँ। अब यसको मेहनतको फल हजुरहरूले बुझिदिनु होला। अनि सँगसँगै हाम्रो यसमा मुख्य क्यारेक्टर भनेको हाम्रो जीवन भान्जीको पनि छ होइन। अब सायद उनी नै नभएको भए त सायद हाम्रो सिरियल पनि अगाडि बढ्दैन थियो होला। अनि त्यसै गरी हाम्रा हस्त निरौला र प्रतीक्षा निरौलाजीले पनि धेरै सहयोग गर्नुभएको छ मुख्य कलाकारमा चाहिँ। उहाँहरूलाई पनि thank you so much. उहाँहरूले गर्दा पनि हाम्रो सिरियल धेरै राम्रो भएको छ भनौँ। त्यही नै हो होइन। अरू कुरा गर्नुपर्दा चाहिँ दुःख छ, एकदमै गाह्रो छ होइन। अब अलिकति अब त्यही नै हो, अब केही चिज पाउनलाई केही चिज गुमाउनु पर्छ भन्छन् नि, त्यस्तै हो होइन। अनि त्यही हो, अब
पानी खाएको जस्तो बना, पानी खाएर अनि सिधाएको जस्तो बना के पानी
सिप्लो छ।
अलिकति मेहनत गर्नै पर्ने हुन्छ है गाइज।
हेलो गाइस, सबैले साथ सपोर्ट चाहिँ गरिदिनु होला होइन।
ओके हाम्रो भान्जीजी
यो हाम्रो नाटकलाई चाहिँ एकदमै कमेडी छ, एकदमै राम्रो छ भन्न चाहन्छु म चाहिँ। र है यस्तै गरेर पछिसम्म चाहिँ साथ सपोर्ट गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
ल ओके। त्यसै गरी हाम्रा त यहीँ सुट लिने हो दाजु सुट?
नै पानी खाएको लिउ कि, अनि पानी खाँदै अनि पानी यसो छ्यापेर जस्तो कि सिधा जस्तो बनाएको
ए त्यो गर्दा पनि भयो, उताबाट हिँडेर आउनुपर्छ नि
तिमी टाउको नुहाइदिन्छु एकछिन,
अलिकति पोसिन्छ कि
त्यही त। ल
पाँचको स्याम्पू किनेको कि
ल गइदिउँ गइदिउँ पाण्डे काका, के गर्नु त होइन, गाह्रो छ हो सुटिङ गर्ने।
पोस्नु छ कि यता ल।
यति चिप्लोमा हामीले रिक्स लिएर आउनु परेको छ होइन। यता हाम्रो दाजुले पनि एकदमै उयो गर्नुभएको छ।
ए धन्यवाद।
अनि ल ओके।
ए यस्तो नगर कस्तो प्यास लाग्यो पानी खान्छु खाऊ भन्ने जस्तो के भन्ने के उहाँ पछि त्यो आवाज हटाए पनि हुन्छ त, यस्तो गर्ने हो।
तेरो काकु पनि त्यही त नि, त्यो साउन्ड दिने होइन, अलिकति ऊ मात्रै गर्ने हो क्या।
ठाउँ जाउँ त भने त म
के कुरा साउन्ड दिँदा पनि हुन्छ, दिउँछ
अँ दिनुभयो त फेरि।
यसो गर्छु त भनेको छु होइन, अनि तपाईँ जाउँ
फेरि कस्तो प्यास लागेछ होइन, यस्तो क्या
त्यही त के आफूले आफूले भन्ने
यस्तो यस्तो यस्तो
मच्छरले टोकिराख, नाजुक छ यार अवस्था, लास्ट गाह्रो छ।
नै, त्यो त आवाज हटाए पनि त हुन्छ त, केही फरक पर्दैन के।
हुन्छ बोल्नु न, त्यही गर्नु न।
जसले एकैछिन पानी प्यास लाग्यो कि पानी खानु पर्यो, पिउनु पर्यो, पानी पिउनु पर्यो भन्नु
पानी खानु पर्यो
बोलेको सुना मलाई त्यही त हुन्छ, जाम त्यहाँ त हुन्छ।
नै
नै, त्यो बोल्ने के उहाँ
मच्छरहरू छन्, पुरा मच्छरहरू छन् यार।
बोलेपछि एक्टिङ आउँछ त।
पत्ता देखिन्छ क्या, हातको हावा पनि त आउँछ त।
ल ल त्यही गरौँ न त है। ल भेरीको लोकेसन पनि हामी लिन आएको थियौँ थोरै चाहिँ होइन, अलिकति ढिक जस्तो ठाउँ खोजिरहेको थियौँ, त्यो ठाउँ चाहिँ यहाँ छैन, यहाँ छैन त।
होइन त यार,
उतैतिर उ गर्ने हो कि बरु?
कहाँ छ के
कहाँ कहाँ होइन कि चाहियो हामीलाई, हामीलाई ढिक चाहियो यार त्यस्तो खालको।
ठिक हो क्या चाहियो,
ठिक पनि छ त्यो सपोर्ट होला क्या।
कहाँ
अप्ठ्यारो छ त यार बाटो।
त्यहाँबाट गाह्रो होला यार, गाह्रो छ गाह्रो छ।
आउनु आउनु बिस्तारै जाऊँ
यसरी हिँडेर यसरी दुःख गरेर होइन साथीहरूले मेहनत बुझिदिनु भयो भने त राम्रै हो,
हिँडेको बाटो पनि छ कि
अनि दुःख बुझिदिनु भएन भने के भन्न सकिन्छ र यार। एकदम रिक्स लिनु पऱ्यो। हा यसरी बाटो अप्ठ्यारो छ राम्रोसँग आउनुहोस् है।
अप्ठ्यारो छ त बाहिर बाटो त।
हेर्नुहोस् यस्तो भिरालो छ, यहाँ यता नदी छ भेरी है, यस्तो छ। हेर्नुहोस् यसरी आउनुपर्छ, गाह्रो छ हौ सुटिङ खेल्न।
छि भाइ, मलाई केही अप्ठ्यारो हुने हो कि?
यस्तो गाह्रो छ, गाह्रो छ, बिजोक छ हौ गाइज अवस्था हाम्रो। तपाईँहरूलाई हेर्न पो सजिलो छ र है, यसरी जङ्गलको बिचबाट छिरेर आउन कम गाह्रो छ साथीहरू। सुटिङ भन्न सजिलो छ, निकै गाह्रो छ। सुटिङ भन्ने शब्द नै गाह्रो हो क्या, तर पनि हामीले यसलाई रिस्क लिएर काम गरिरहेको छौँ होइन। यही हो, साथ सपोर्ट माया गरिदिनु होला गाइज।
रोक्यो अब है बाबा फोटो खिचाउनु,
कता जाने यहाँ?
ऊ त्यहाँ जाने फोटो खिच्नु कि ल भन्यो,
अनि
डाइरेक्ट गयो के हिँडेरै भन्यो के त्यस्तो नै।
म थाहै होइन अनि।
नै मेरो बोलीले चाहिँ भेटा छ क्या, मेरो बोली
माइक्रोफोन उता गर्ने हो हजुर, भेटा त भेटा तर उसको माइक्रोफोन माथि आकाशतिर टावर ऊ भयो क्या, त्यही भएर त्यहाँ सिधा उहाँ दाइराको माथि टाउको माथि बनाइदियो कि। हो त्यति अलि अलिकति डाउन गर्छ हो, त्यसपछि गर बिस्तारै यार
म थाहै होइन।
खस्यो जोडी यहाँ ऊ भयो।
ठिक छ, ठिक छ।
ल
मसँग पैसा लगेर उल्टै
भएन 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 भएन, कट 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 भएन भएन, तिमीले पहिले बोल्नै दिन्न त नि।
अहिले के अहिले बोल्दाखेरि छिटो बोलेर हुन्छ नि, गइहाल्छ सबै गइहाल्छ कि एक सुटिङ यस्तो गर्दा गर्दै गइहाल्छ।
ए ढिलो भयो ल, मसँग पैसा लगेर उल्टै आफू भनेर यस्तो
मसँग पैसा अगाडि भन्नु आएन र।
तपाईँले भन्नु त मसँग पैसा होइन भने मसँग पैसा लगेर भने भने यस्तो मुख गर्ने भनेर।
हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया र कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै अहिलेलाई बिदाउन चाहन्छु। अब पुरा भिडियो चाहिँ हाम्रो ऋतिको नि एचडीमा गएर चाहिँ फुल भिडियो हेरिदिनु होला गाइज होइन। आजको भिडियो भ्लग भिडियो यति नै। Okay, bye bye.